मासिक आम्दानी चाहिँ कति हुँदो रहेछ? SSW 2मा चेन्ज गर्नको लागि चाहिँ के के गर्नु पर्दो रहेछ?
यही बुक हो मैले पढेको यस्तो।
So hello and welcome to the another episode of Yati vlog and guide 2। आजको भिडियोमा चाहिँ हामीसँग SSW भिसामा जापान आएर अहिले करिब 3 वर्षदेखि जापानमा SSW सेक्टरमा काम गर्दै गर्नुभएका सनिम तामाङजी हुनुहुन्छ। उहाँसँग हामीले आज यो SSW भिसामा आउनको लागि चाहिँ के कस्तो प्रोसेस गर्नुपर्छ, खर्च के कति लाग्छ, दुःख कतिको हुन्छ, बचत कतिको गर्न सकिन्छ देखि लिएर जापानमा भविष्य कस्तो छ भन्ने विषयमा पनि हामीले आज कुरा गर्नेछौँ। सो ढिला नगरिकन उहाँलाई स्वागत गरेर भिडियोमा अगाडि बढाउँ। हेलो सनिमजी, तपाईँलाई स्वागत छ। आफ्नो परिचय सुनाइदिनुहोस् न हामीलाई।
सुरुमा त मेरो आफ्नो परिचय भन्नुभन्दा अगाडि चाहिँ होइन, तपाईँलाई नमस्ते होइन। सो 4 वर्ष अगाडिदेखि मैले तपाईँलाई फलो गर्दै आएको हो।
हजुर नमस्ते। नमस्ते।
खास गरी तपाईँको भिडियो हेर्दै म हुर्केको भनौँ न।
फर्किएको त नभन्नु होला। हजुर,
मैले अब तपाईँको 4 वर्ष अगाडि, 4-5 वर्ष अगाडिदेखि नै तपाईँको भिडियो हेर्ने गर्थेँ के। सो अहिले यसरी तपाईँसँग भेट हुन पाउँदाखेरि म एकदमै खुसी छु।
एउटा कुरा के भने आजभन्दा करिब 2-2.5 वर्ष अगाडि पनि हामीले यो यति भ्लग एन्ड गाइड भन्ने युट्युब च्यानलमा उहाँसँग यही SSW बारेमा कुरा गरेको थियौँ। अहिले हामीले उहाँसँग यो 2-2.5 वर्ष पछिको उहाँको अनुभव के कस्तो रह्यो भनेर पनि हामीले सबै कुरा बुझ्ने प्रयास गर्नेछौँ। तपाईँ कुन सेक्टरमा आउनुभयो रे?
एग्रिकल्चर सेक्टरमा आएको हो, लाइभ स्टक फार्मिङको चिकन पोल्ट्री फार्ममा चाहिँ अहिले काम गरिरहेको छु।
यो नेपालदेखि यहाँ जापान आउनेसम्मको प्रोसेस चाहिँ के कस्तो रह्यो? सर्टकटमा बताइदिनुहोस् न तपाईँले।
यस्तो छ, अब सर्टकटमा भन्दाखेरि वर्किङ अहिले जापान सरकारले खोलाएको चाहिँ SSW भन्छ, स्पेसिफिक स्किल वर्कर भन्छ होइन।
हजुर
सो सेक्टरहरू चाहिँ टर्नै छ, तीमध्ये चाहिँ म चाहिँ लाइभ स्टक फार्मिङमा आएको छु। र यसको प्रोसेस चाहिँ के हुन्छ भन्दाखेरि हामीले चाहिँ ल्याङ्ग्वेज र स्किल पास गर्नुपर्ने हुन्छ।
हजुर
ल्याङ्ग्वेज चाहिँ अब तपाईँको JFT वा JLPT N4 pass गर्नुपर्ने हुन्छ।
हजुर।
अनि आफू कुन सेक्टरमा जाने हो त्यो स्किल पास गर्नुपर्छ। र यो एक्जाम चाहिँ प्रत्येक 45 दिन 2 महिना जतिमा चाहिँ खुलाइरहेको हुन्छ फर्म। यसको
तपाईँले चाहिँ कति महिना पढेर चाहिँ यता आउनुभयो नि?
धेरै टाइम लगाएको छ भनौँ न, मैले लगभग 2 वर्ष, 2 वर्ष, साढे दुई वर्ष जति चाहिँ मैले टाइम लगाएको छु यसको लागि चाहिँ।
हजुर, सुरुमै तपाईँले हजुर। ए, के तपाईँले पहिले स्टुडेन्ट भिसामा पनि ट्राई गर्नुभएको थियो होइन?
हो, मैले स्टुडेन्ट भिजामा ट्राई गरेको थियो। स्टुडेन्ट भिजामा किन ट्राई गरेको भन्दाखेरि चाहिँ त्यतिखेर वर्किङ पनि चलिरहेको थियो, अनि वर्किङमा चाहिँ डिमान्ड नआएर चाहिँ स्टुडेन्टमा ट्राई गरौँ न, यसमा वर्किङमा नभएपछि स्टुडेन्टमा चाहिँ हुन्छ कि भनेर मैले ट्राई गरेको थियो।
हजुर।
एन्ड then मेरो ब्याङ्कमा रिजेक्ट भयो। मैले ओकिना भन्ने ठाउँ मैले ट्राई गरेको थियो। 1 वर्ष जति पछि चाहिँ अनि वर्किङमा ट्राई गरेँ, अब नाम निकाल्न सफल भयो भनौँ न।
अनि स्किल टेस्टको इक्जाम चाहिँ कसरी तयारी गर्नुभयो नि त्यसको लागि?
हो, स्किल चाहिँ मैले रिवाई नेपाल भन्ने कन्सल्टेन्सी थियो, त्यहाँ चाहिँ एक महिना जति, एक महिना डेढ महिना जति पढेको थियो मैले।
हजुर। ए, यो चाहिँ कहाँनिर छ?
यो चाहिँ अब राम्रो छ भनौँ न, यो कन्सल्टेन्सी प्रायःले अब चिनिरहेको होला रिवाई नेपाल भने चाहिँ। यो चाहिँ के अरे बालाज्यू भन्ने ठाउँमा छ। यो राम्रो छ हजुर। होस्, कतिपय साथीभाइहरूलाई थाहा छैन भने चाहिँ रिवाई नेपालमा गएर पढ्नुहोस् है साथीभाइहरू।
अनि आउँदाखेरि चाहिँ तपाईँलाई खर्च चाहिँ टोटल कति लाग्यो नि त्यति बेला?
खर्च चाहिँ अब लगभग 5-6 लाख जति लाग्यो मलाई।
त्यति चाहिँ तपाईँले कन्सल्टेन्सीलाई त्यता बुझाउनु भयो?
कन्सल्टेन्सीलाई होइन बुझाएँ, कन्सल्टेन्सीलाई मैले लगभग 60-70 हजार मात्रै बुझाएको थियो।
हजुर, त्यो अरू बाँकी खर्च चाहिँ केमा खर्च भएको थियो?
बाँकी खर्च अब पढ्नु पर्यो होइन, पढ्नको लागि तपाईँको 50-60 हजार चाहिन्छ, स्किल र ल्याङ्ग्वेज पढ्न त्यति चाहिन्छ।
हजुर।
त्यसपछि सपिङ गर्नु पर्यो, त्यसपछि श्रम गर्नु पर्यो, मेडिकल गर्नु पर्यो, अनि प्लेन टिकट काट्नु पर्यो।
अनि टिकट काट्नु पर्यो है?
त्यतिखेर त अब तपाईँहरू त पहिले आउनु भएको कतिखेर पहिले तपाईँहरूको, मेरो पालोमा त मैले 1,15,000 तिरेर आएको थियो खासमा।
हो र? म त 64,000 2019मा 64,000को टिकटमा आएको थिएँ।
हेर्नुहोस् त, मेरो कोरोनाको बेला थियो नि त, त्यही भएर 1 लाख डाइरेक्ट थियो।
त्यो भएर महँगो भयो।
फेरि मेरो 1,15,000 तिर्यो भनौँ न मैले चाहिँ।
ए, ठिकै छ। भनेपछि तपाईँ लगभग 5देखि 6 लाखभित्रमा चाहिँ SSW भिसामा एग्रिकल्चर सेक्टरमा जापान आइपुग्नु भयो होइन?
सबैलाई यति नै लाग्छ होला 5-6 लाखमा। अब SSW भिजा आउनु भएको साथीभाइहरू सबैलाई थाहा छ हो, 5-6 लाखमा चाहिँ जापान आउन सकिन्छ है।
हजुर। अनि तपाईँले अहिले जापानको एग्रिकल्चर सेक्टरमा काम गर्दैछु भन्नुभयो, यो सेक्टरमा काम गर्दै गर्दाखेरिको अनुभव चाहिँ कस्तो छ तपाईँको?
हजुर,
के के काम गर्नुपर्छ?
अब अनुभव त के भनौँ होइन, अब जापानको काम तपाईँलाई थाहा छ, काम चाहिँ अब सबै सिस्टमेटिक नै हुन्छ भनौँ न, सकिन्छ सबैले एग्रिकल्चरमा।
के गर्नुपर्छ तपाईँको चाहिँ खासमा केमा हो?
अब यसमा चाहिँ अब फरक फरक हुन्छ होइन, के खायो भने त्यो हुन्छ।
सबै ठाउँमा अब आफ्नो स्टेसन स्टेसन हुन्छ, प्याक गर्ने ठाउँमा प्याक गर्ने हुन्छ, त्यसपछि टिप्ने ठाउँमा टिप्ने हुन्छ, बोक्ने ठाउँमा यसरी उचालेर हाल्नुपर्ने ठाउँमा त्यस्तो हाल्नुपर्ने हुन्छ।
हजुर। बोक्ने भन्नाले तपाईँले अन्डा बोक्ने भन्नुभयो होइन?
अन्डा जस्तै ट्रे के अरे एउटा ट्रे हुन्छ, ट्रेमा हामीले 6 यामा जति गरेर हाल्ने हो त्यसरी।
ए।
यामा गरेर इची यामा भनेर 5वटा जति माइ जस्तो हुन्छ, ट्रेमा हुन्छ, त्यही ट्रेलाई बोकेर हामीले हाल्नुपर्ने हो।
ए।
अनि प्याक गर्नुपर्ने हो त्यसरी। यो चाहिँ के हो के अरे हाम्रो स्टुडेन्ट भिजामा प्रायः साथीहरूले गर्नुहुन्छ नि त्यो के अरे बेन्तो जस्तै हो।
बेन्तो। हो, टक टक त राख्ने, राख्दै जाने, प्याक गर्दै जाने, त्यस्तो खाले।
हो त्यस्तै हो, सेम त्यस्तै हो। तर अलिकति नेपालतिर अब गर्दै नगरे मान्छेलाई त अलिकति गाह्रो पर्छ, बानी पर्छ तर है सबैले सकिन्छ हो त्यो, सुरुमा त्यस्तो हुने मात्र हो, तर बानी परिसकेपछि सबैले सुरुमा त अप्ठ्यारो हुन्छ सबैलाई, तर सकिन्छ सबैले।
ए। हो। तपाईँलाई चाहिँ सुरुमा कस्तो के कुराले अप्ठ्यारो पारेको थियो?
सुरुमा मलाई त सुरुमा अप्ठ्यारो भयो भन्नाले अब सुरुमा त के हो कस्तो हो थाहा नै थिएन। मलाई सबभन्दा अप्ठ्यारो परेको चाहिँ यो सेन्पाईहरूले, यो अर्को देशको त्यो सेन्पाईहरू ठुलाबाट पल्टिने मान्छे, त्योबाट चाहिँ मलाई अलिकति समस्या भएको थियो।
हो? नेपाली चाहिँ थिएनन् सिनियर?
नेपाली थिएन म मेरो कम्पनीमा खास गरी।
ए।
अनि राम्रोसँग काम गरेँ, एकचोटि मात्रै सिकाउने अनि त्यसपछि थर्काउने के, त्यो चाहिँ अलिकति मलाई चित्त बुझेन भनौँ न, अलिक मेन समस्या त्यही नै हो। भाषा त मलाई प्रब्लमै थिएन भनौँ न।
तपाईँको काम गर्ने सेड्युल चाहिँ कस्तो छ? बिहान कति बजीदेखि कति बजीसम्म काम गर्नुपर्छ नि तपाईँले?
हो अब कामको सेड्युल त अब मेरोमा भन्नुपर्दाखेरि चाहिँ त्यस्तो जानको सानको के पनि छैन होइन, ओभर टाइम साम के पनि छैन। बिहान 8 बजीदेखि बेलुका 5 बजीसम्म हो र 6 दिनसम्म चाहिँ लगातार काम चल्छ।
अनि काम गर्ने वातावरण चाहिँ कस्तो छ? सेम्पाईहरू यताउता अब जापानिजहरू को को छन्? विदेशी नेपाली पनि छन् कि के छ हालत त्यहाँ?
हाम्रो चाहिँ यहाँ अब सबै छ, नेपाली छन्, नेपाली पहिले थिएनन्, अब म आएपछि 2जना ट्रेनिङ भिजामा आउनु भएको छ।
ए हजुर।
एन्ड then अरू फिलिपिनको साथीहरू छ, इन्डोनेसियाको साथीहरू छ। अनि कहिलेकाहीँ त्यही हो, जापानिजहरूले अब कहिलेकाहीँ चाहिँ बौलाउँछ त्यो जापानिजहरूले, कहिलेकाहीँ चाहिँ अब दिमागै पारा तातिन्छ होइन, त्यही हो काम गर्दाखेरि कहिलेकाहीँ अब भाषा जानेन भने पनि
हजुर। समस्या भयो।
समस्या भयो, अलिकति पसिना गनायो भने नि समस्या भयो, कामको स्पिड बढाउन सकेन भने नि समस्या भयो।
हो।
त्यस्तै छ अब जापानिजको पारा अब एकैछिनमा चेन्ज हुने के मुड, एक सेकेन्डमा मुड चेन्ज हुन्छ, त्यही हो।
हो। अनि अब यस्तो अब दुःख सुख गरेर काम त गर्नुभएको छ, अनि यसको मासिक आम्दानी चाहिँ कति हुँदो रहेछ?
हजुर। मासिक आम्दानी भनेपछि अब थाहा छ होइन, बेसिक त अब स्यालेरी 160 माथि चाहिँ हुन्छ हो।
एक्ज्याक्ट गर्दाखेरि चाहिँ? हजुर, तपाईँलाई सुरुमा चाहिँ कति दिएको थियो? 160 दिएको थियो?
160 अब मेरो गाउँ एरियामा भएको तपाईँलाई नढाकिन भन्दा तपाईँलाई मैले आजै भने ल तपाईँकै यो च्यानलबाट 145 थियो मेरो बेसिक स्यालेरी ल।
ल, सुरुमा आउँदाखेरि 1,45,000 एनमा आउनुभयो।
बेसिक स्यालेरी बेसिक स्यालेरीमा थाहा छ अब रुम भाडा सबै गर्दा कटाउँदाखेरि त 50-60 हजार जान्छ।
हजुर।
अनि
हो नि। खाना पर्यो अब त्यसैले।
खानै पर्यो 20,000, 20,000 खानु पर्यो, 50-45 हजार त जान्छ गाउँमा। नर्मली गाउँमा बसेको मान्छेमा अब 45,000 50,000 त यत्तिकै खर्च हुन्छ भनेपछि सहरतिर बसेको मान्छेहरूले त अब भन्नु पर्दैन।
हो नि।
त्यही भएर हो के अरे सहरको भन्दा गाउँको स्यालेरी चाहिँ अलिकति थोरै नै हुन्छ भनौँ न, तर कटाएर यताउता गएर उस्तै हो, 130 140मै झर्ने हो।
त्यो सबैको त्यही है। अहिले चाहिँ कति दिइरहेको नि?
तर हाम्रो भन्दा तपाईँहरू त अब जापानिज ल्याङ्ग्वेज पढेको मान्छेहरू तपाईँहरूले त पैसा त बोरामा हाल्नुहुन्छ होला बरु।
कहाँबाट हाल्नु, जे होस् अब यहाँ पढेर स्टुडेन्ट भिजामा आएर पढेर अनि वर्किङ लगाएपछि अलिकति स्यालेरी चाहिँ फरक हुँदो रहेछ।
फरक चाहिँ हुन्छ अब, किनकि अब तपाईँहरूको जापानिज ल्याङ्ग्वेज फरक हुन्छ, अब हाम्रो धेरै फरक हुन्छ।
उम्,
हाम्रो कस्तो छ भन्दाखेरि ट्रेनिङमा आए पनि वर्किङमा आए पनि एसडब्ल्यू भिजामा आए पनि सुरुमा चाहिँ बराबर के, तर 3 वर्ष कटिसकेपछि फेरि अलिकति बढाउँदो हुन्छ त्यस्तो बुझ्दाखेरि है मैले चाहिँ
ए। बढाइदिने। ए हजुर, अहिले चाहिँ कति दिइरह तपाईँलाई?
अहिले अब ठ्याक्कै जे होस् पहिलाको भन्दा अलिकति 15-20 हजार चाहिँ बढाएको छ अलिकति, अब 3 वर्ष कटिसक्यो अनि।
अनि कति 160 65 70 दिएछ कि?
त्यति त दिन्छ अब।
170 त दियो होला है।
170 चाहिँ दिन्छ
हजुर, 1,70,000 भनेपछि त्यसमा बेला बेलामा बोनसहरू अनि एक्स्ट्रा अलाउन्सहरू चाहिँ के आउँछ कि आउँदैन?
बेसिकमा। बोनस हाम्रो 6 महिनामा एक पटक दिन्छ।
6 महिनामा एकपटक कति दिइरहेछ?
कति दिइरहेको छ भन्दाखेरि अब सुरुमा चाहिँ लगभग 60-70 हजार दिन्छ।
हजुर।
अब 3 वर्ष कटिसकेपछि चाहिँ अलिकति दिन्छ, एक माथि नै दिन्छ।
1 लाखभन्दा माथि नै दिन्छ।
थोरै हो कि धेरै हो यो?
के भन्ने अब कता कम्पेयर गर्ने भन्ने, कुनै कुनै कम्पनीले चाहिँ बोनसै नदिने पनि हुन्छन्।
हो, त्यो पनि हो होइन। हो।
बोनसै नदिने कम्पनीसित कम्पेयर गर्दाखेरि चाहिँ अब धेरै भयो। कुनै कुनै कम्पनीले चाहिँ बोनस धेरै दिने हुन्छन्, अब त्यता कम्पेयर गर्दाखेरि चाहिँ यता थोरै भयो। ठिक्क एकभन्दा माथि दिन्छ भनेपछि ठिकै रहेछ भनौँ न।
एक यो चाहिँ अब कम्पनीको रुल चाहिँ त्यस्तो रहेछ होइन।
हजुर। अरू त्यो बोनस र त्यो मन्थली स्यालेरी बाहेक अरू चाहिँ के सपोर्ट गरिरहेछ? रुमको के छ? रुम पनि तिर्दिरहेछ कि तपाईँले सबै तिर्नुपर्छ कि के छ?
रुम त अब दिएको त्यही हो, त्यो बौला हो के हो त्यो हाम्रो स्याचोले चुदिया हुँदो रहेछ यो बोसहरू उनका भने। अब यो त अलिक धेरै नै बोल्यो, तर जापानिजहरू पनि कस्तो हुन्छ अलिकति त्यस्तो यो के हो यो कुनै कुनै लोभी पारा हुँदो रहेछ नि त।
अनि हुन्छ हुन्छ सबै।
यहाँ चाहिँ अब दिँदैन भनौँ न, भाडा साडा सबै कटाएर चाहिँ अनि आफ्नो ब्याङ्कमा आउँछ, त्योबाट चाहिँ अनि आफूले खाने।
भनेपछि यो सबै कटाएर टोटल बचत चाहिँ कति हुन्छ हौ महिनामा?
बचाउने नबचाउने त आफ्नो हातमा होइन। जस्तै मैले चुरोट खाँदैन, कुनैले चुरोट खान्छ त्यसमा 10,000 जान्छ।
त्यो त हो नि।
जे होस् मैले भन्नु खोजेको चाहिँ रुम भाडा सबै कटाएर चाहिँ आफ्नो ब्याङ्क ब्यालेन्समा चाहिँ 1.50 1.60 चाहिँ हालिदिन्छ भन्ने कुरो हो। 1.30 1.35 चाहिँ बचाउँछ भनौँ न यो भिजामा।
गाउँतिर बस्ने चाहिँ त्यति बचाउँछ।
गाउँतिर है यो चाहिँ, फेरि सहरतिर होइन।
हजुर। भनेपछि ठिकै छ, एकभन्दा तपाईँहरूले माथि नै बचाउनुहुन्छ महिनामा।
जे होस् एकभन्दा माथि चाहिँ 1.20 भन्दा माथि चाहिँ बचाउनु हुन्छ भनौँ न।
जापानमै आएर स्टुडेन्ट भिजामा वर्किङ गर्नेले पनि एक बचाउन गाह्रो हुन्छ कि 1 लाख बचाउन।
एक त बचाउँछ भिजामा मान्छे के अरे यो
अनि धेरै यो रुम भाडा भयो, नेङ्किन पेन्सन भन्यो, वाइफाई भयो, सिम कार्ड भन्यो, ग्यास भन्यो, अब बिजुली भन्यो, पानी भन्यो, सबै हिसाब गर्दाखेरि त अब बाँकी आफ्नो खाना खर्च भन्यो, जिम जाने भए जिम खर्च भन्यो, यताउता अब मेडिकल बिल, अब बिरामी भइहाल्यो यताउता, अब ट्रान्सपोर्टेसनको खर्च होला, कहिलेकाहीँ कतै घुम्न जानु पर्ला, सबै गर्दाखेरि हिसाब गर्दाखेरि त 1 लाख पनि बचाउन गाह्रो हुन्छ है धेरै जसोलाई। तपाईँले त एकभन्दा माथि बचाइरहनु भएर चाहिँ धेरै राम्रो हो नि त त्यो त। ओभर टाइम हुनेमा त अझै धेरै पनि बचाउँछन् है।
ओभर टाइममै गरेको त होला नि त्यो। अब रुल अनुसार त 4 दिन हो, ए 5 दिन हो काम गर्ने, 2 दिन 6 दिन काम गरेपछि त त्यो जानको पनि जोडेको त होला नि।
हो नि है। त्यही भएर पनि होला त्यति धेरै आएको है। भनेपछि तपाईँले खासमा त रुल अनुसार 5 दिन हो काम गर्ने, एक दिन बढी जानुहुन्छ हप्तामा, त्यसले गर्दाखेरि चाहिँ तपाईँको त्यो बेसिक स्यालेरी जुन भन्नुभयो नि 170 जति, त्यसमा चाहिँ त्यो एक दिन ओभर टाइम गरेको जोडेर अनि प्लस रुम भाडा कटाएर आउँदाखेरि चाहिँ तपाईँको 150 जति हालिदिएर हुन्छ।
हो त्यो चाहिँ हो। 1.50 60, 1.50 60 चाहिँ हातमा आउँछ, त्यहाँबाट खानु पर्यो।
हजुर।
नेपाल पठाउँदा 5,000 रिडक्सन हुन्छ, त्यस्तै हो। एक जति चाहिँ भनौँ न टोटल यताउता सबै गरेर एक चाहिँ बचाउँछ भन्ने मान्यता हो।
सुरुमा जापान आउने बेलामा र अहिले काम गर्दै गर्दाखेरि ल यो 3 वर्षको यो जर्नीमा चाहिँ आफ्नो व्यक्तिगत जीवनमा चाहिँ के कस्तो परिवर्तन आयो जस्तो देख्नु भएको छ?
परिवर्तनमा धेरै आएको छ नि म माथि।
हजुर भन्नुहोस् त ल।
अब पहिला आफूले चिनेको साथी पनि थिएन, त्यही माथि जापानिजले अब काम सुरुमा बिगारेपछि सेनपाईले गर्दा मान्छे डिप्रेसमा जाँदो रहेछ क्या त्यो।
हो एकदम हो नि।
अनि अब के हुँदो रहेछ भन्दाखेरि आफ्नो साथीभाइले पनि फरक पार्दो रहेछ है, कहिले खुसी कहिले ऊ भयो, जे होस् सबै कुरा चाहिँ पाठ सिकायो मलाई।
अनि तपाईँ यो दुखी भएको समयमा चाहिँ कसरी, हजुर, डिप्रेस भएको समयमा, दुखी भएको समयमा चाहिँ आफूलाई कसरी सम्हाल्नुहुन्थ्यो तपाईँले त्यो समयमा चाहिँ?
मेन भनेको अब यस्तो गर्दाखेरि साथी हजुर त्यही हो, अब यहाँ वन जङ्गलतिर जाने, भिडियो बनाउने, भ्लग बनाउने गर्थेँ म कहिलेकाहीँ, त्यस्तै हो।
भ्लगहरू पनि बनाउनु भयो। अनि साथीहरू उहाँको पनि तपाईँको च्यानलको नाम पनि भनिदिनुहोस् त, उहाँले पनि यो एसएसडब्लु सम्बन्धी धेरै भिडियोहरू राख्दै आउनु भएको छ पहिलेदेखि नै।
पहिला चाहिँ अन्डा बहादुर थियो, अन्डा बहादुरबाट जापान रिलेटेड भ्लगमा चेन्ज भयो, अहिले चाहिँ सनिम तामाङ छ।
हजुर, अन्डा बहादुर पनि राख्नुभयो है?
त्यही हो। हो, अन्डा बहादुर पनि राख्थेँ। अब के के राख्नु पर्यो, के के राख्नु पर्यो, मान्छे डिप्रेसमा पुगेपछि के के नाम लेख्नु पर्ने रहेछ हेर्नु त।
ए हजुर, तपाईँले हो है। हो एकदम एकदम। अब आउँछ सबैको जिन्दगीमा अप्स एन्ड डाउन्सहरू हुन्छ।
तर हामीले त खासै त के भोग्यो होला बरु, कहिलेकाहीँ त यस्तो हेर्दा स्टुडेन्टमा आउनु भएको तपाईँले त भोग्यो होला झन्। तपाईँको भिडियो हेर्दाखेरि म छक्क परेको हो पहिला, कसरी यो दाइले कसरी टाइम म्यानेज गर्नुभयो भने होइन।
यो डिप्रेसनमा जाने, आफूलाई लो फेजमा जानुबाट बचाउनुको लागि चाहिँ आफूसँग एउटा यो सिउमी हुनु पर्दो रहेछ। आफ्नो एउटा हबी भयो भने चाहिँ त्यसैमा दिमाग केन्द्रित हुँदो रहेछ। त्यसले गर्दाखेरि चाहिँ यो चाहिने नचाहिने कुराहरू सोचिँदो रहेन रहेछ कि। तपाईँले एसएसडब्लु वानमा हुनुहुन्छ है अहिले?
अहिले एसएसडब्लु वानमै छ अहिले चाहिँ, भिजा अहिले चाहिँ मैले गरेको छैन।
अनि भनेपछि तपाईँ SSW टूमा चेन्ज गर्नको लागि चाहिँ के के गर्नु पर्दो रहेछ? अनि तपाईँले चाहिँ चेन्ज गर्ने प्रोसेस गर्नुभयो कि नै?
हो, मैले अब ठ्याक्कै चेन्ज गरेँ, यसको बारेमा भन्छु है म थोरै है।
हजुर।
सो म अहिलेसम्म अहिले 4 वर्ष लाग्दैछ SSW वानमै छु।
हजुर।
सो नेक्स्ट इयर चाहिँ मैले SSW निमा चेन्ज गर्ने छु होइन।
हजुर।
अहिले चाहिँ किन मिलेन भन्दाखेरि खास मैले SSW नि एक्जाम मैले यो दिने भनेर सबैलाई रिक्वेस्ट गरेको थियो। अनि त्यतिखेर फेरि मेरो यो वानको जाइरो कार्ड सकिन लाग्थ्यो।
हजुर।
अनि साउले त्यतिखेरै फेरि यो एक्जाम दिन जान लाग्यो बेलामा साउले चाहिँ जाइरो कार्ड पनि रिन्यू गरौँ भनेर चाहिँ त्यतिखेर गएको।
ए।
त्यही कारणले चाहिँ मिलेन भनौँ न।
मिलेन।
नेक्स्ट टाइम चाहिँ अब मैले निमा चेन्ज गर्ने छु। निको लागि चाहिँ एक्जाम दिनको लागि चाहिँ पहिला हामीले 2 वर्ष चाहिँ म्यानेजरको रूपमा काम गरेको हुनु पर्यो
ए, त्यस्तो हुँदो पर्छ?
कि वा हामी नर्मल छ भने चाहिँ 3 वर्ष काम गरेको हुनु पर्यो।
हजुर।
अनि बल्ल हामीले निको एक्जाम दिन पाइन्छ भनौँ न।
ए, तपाईँले चाहिँ नर्मल रूपमा काम गरिरहनु भएको थियो कि के भएर दियो?
मैले नर्मली 3 वर्ष काम गरेर चाहिँ मैले एक्जाम दिएको हो।
ए, के को इक्जाम दिनुभयो भनेर एग्रिकल्चरको इक्जाम दिनुभयो कि ल्याङ्ग्वेजको पनि इक्जाम दिनु पर्दो रहेछ?
एग्रिकल्चरको एउटा बुकै हुन्छ, पुरै जापानिजबाट पढ्ने हो त्यो।
N4 लेभलको जापानिजले त पुग्दैन होला।
N4 पुग्छ हो, किन नपुग्ने हो, तर पढेको पढेको गर्नुपर्छ। N3 N2 सबै मिक्स म्याक्स छ।
ए, जे होस् सकिँदो रहेछ।
जे हो सकिँदो रहेछ होइन, पढ्यो भने सकिन्छ।
कस्तो बुक छ अहिले तपाईँसँग छ त्यो बुक?
छ यहाँ यी यस्तो छ बुक,
रहेछ, देखाउनुहोस् त खै कस्तो बुक रहेछ।
यही बुक हो मैले पढेको, यी यस्तो यस्तो हुन्छ यो निको एक्जाम भनेको एग्रिकल्चरको यही हो।
ए।
यो चाहिँ लाइफ स्टक हो है, क्रपको फेरि छुट्टै हुन्छ यो। यी यस्तो मैले पढेको हेर्नु न, पुरै यहाँ लाइनबाट यसरी तानेर यो 5 महिना लगाएर पढेको यसरी।
ए, एग्रिकल्चर भित्र पनि? ल हेर। हजुर। के नाम हो यसको, यो किताबको चाहिँ?
यो के हो यो लाइफ स्टक दुईटा पढ्नुपर्छ हामीले, एउटा के हो नो सोकुते सिकेन र यो उसी बुत्ता निवातोरीको पढ्नुपर्छ हामीले।
ए, त्यसको फोटो चाहिँ अहिले पछि पठाउनु होला है त, कस्तो रहेछ।
ल ल, मैले 5 महिना जति पढ्यो भनौँ न, पढ्न त अब 2 महिनामा सकिन्छ, जे होस् मलाई चाहिँ 5 महिना लाग्यो भनौँ न।
हजुर।
अनि यसको अब मैले चाहिँ 45,000 तिरेर पढेँ है यो फेरि बुक, भेटनामको सेन्सेबाट।
ए। ए, भेटनामको सेन्सेबाट पढ्नुभयो तपाईँले?
हजुर हजुर हजुर,
ए, भेटनामी सेन्सेले पढाएको थियो, 45,000 लाग्यो यो पढ्नलाई।
50,000 45,000 लाग्यो, अनि एक्जाम फी 15,000।
ए, लगभग टोटल हिसाब गर्दा 60,000 जति लाग्यो।
त्यस्तै लाग्यो भनौँ न। अनि जाँदा आउँदा खर्च।
हो, त्यो त छुट्टै भयो। अनि यो SSW वानबाट SSW टूमा चेन्ज गरेपछि चाहिँ के कस्तो फाइदा हुँदो रहेछ?
फाइदा टन्नै छ नि यार दाजु, SSW वानबाट SSW टूमा जानेको PR जस्तै नै हो।
ल भनिदिनु। हजुर।
तर फेरि स्टुडेन्टमा अब तपाईँ स्टुडेन्टमा काम गरेर फेरि तपाईँले मलाई फेरि कराउनु बिहेर छैन फेरि।
म त किन गराउनु परेर। हजुर।
पिआर भनेपछि होइन, फेरि किन पिआर भन्दाखेरि म चाहिँ SSW भिजामा आएको कारणले चाहिँ म चाहिँ यसलाई पिआर नै भन्छु है। किन भन्दाखेरि डिपेन्डेन्ट ल्याउन मिल्यो, लङ टर्म जति वर्ष बस्न पनि पायो यस भिजामा।
हजुर। पायो है। ए, त्यसमा पनि भिजाहरू त थप्दै जानुपर्छ होला होइन?
अनि अब पिआरको त्यस्तो मिनिङ। हजुर,
भिजाहरू त त्यसमा पनि थप्दै जानुपर्छ होला पर्न त।
भिजा त थप्नुपर्छ त्यो।
हजुर।
त पिआरै अब जापानमा पिआर पाउनलाई गाह्रो छ र?
खै अब गाह्रो छ कि छैन मैले त्यतातिर बुझ्न नि बुझेको छैन। मैले पिआर लिने सोच पनि बनाएको छैन अहिलेसम्म।
हजुर
अब पछि सोचमा परिवर्तन आउला, त्यो छुट्टा कुरा भयो।
हजुर,
अहिले बुझेको छैन, त्यो चाहिँ बुझेर कुरा गरौँ नि त।
मैले साथीभाइहरूलाई पिआर चाहिँ भन्न खोजेको होइन, तर पिआर जस्तै भएन होइन, मलाई त्यस्तो लाग्छ होइन। अब अरूले साथीभाइ कतिपय साथीभाइहरूले मलाई गाली गर्नुहुन्छ होला फेरि, पिआरै भनेपछि पिआर पाउनलाई त गाह्रो हो नि त एकदमै।
ए, गाली गर्नु। हजुर हजुर।
पिआर भन्ने चिज त त्यो त 10 वर्ष माथि काम गरेको हुनु पर्यो, त्यसपछि 5 वर्ष कति वर्षको भिजा आएपछि मात्रै बल्ल हो। तर यो SSW वानबाट SSW टूमा चेन्ज गरेपछि चाहिँ लङ टर्म जति वर्ष पनि बस्न पाइन्छ, एन्ड then dependent ल्याउन मिल्छ।
त्यसमा पाइयो, फाइदा चाहिँ छ धेरै। जापानमा अहिले लगभग 3 वर्ष जति बस्यो भन्नुभयो, समग्र रूपमा जापानको बसाइ चाहिँ कस्तो लागिरहेछ? खुसी हुनुहुन्छ जिन्दगीसँग?
होइन, मलाई त्यस्तो जापानको मलाई त होइन साँच्चीकै भन्नुपर्दाखेरि मलाई जापान के कस्तो छ मलाई अहिले पनि थाहा छैन है।
हजुर।
के कस्तो छ मैले त्यस्तो घुमेको पनि छैन। डाइरेक्ट एक्जाम पास गर्यो, डाइरेक्ट यो के अरे नारिता एयरपोर्टमा आयो, त्यहाँबाट डाइरेक्ट गाडीमाबाट यहाँ
हजुर।
सिधै यहाँ पुऱ्याइदिनु भयो, त्यसपछि भोलिबाट काम गयो, अनि त्यही हो, जिन्दगी त्यसरी चलिरहेको छ।
त्यहाँबाट काम गर्न सुरु गरियो। त्यो खुसी हुनुहुन्छ कि नै आफ्नो जिन्दगीसँग?
खुसी नै छु भनौँ न।
अब लास्टमा तपाईँले यो जापानमा एग्रिकल्चर सेक्टरमा आएर काम गर्न चाहने नेपाली युवाहरूलाई चाहिँ के कस्तो सुझावहरू अनि केही सल्लाहहरू दिनु छ भने चाहिँ के कस्तो सल्लाहहरू दिन चाहनुहुन्छ?
भन्नाले एग्रिकल्चरकै केसमा हो कि अरू कुनै फिल्डमा?
हजुर, यो एग्रिकल्चर फिल्डमै आउन चाहने, अरू फिल्डमा आउन चाहनेहरूलाई पनि तपाईँले बताइन सक्नुहुन्छ आफूले बुझेर जानकारी भए अनुसार।
म त सबै भयभरको हाम्रो दाजु तथा दिदीबहिनीहरू सबैलाई एसएसडब्ल्यू भिजामा आउनुहोस् भन्न चाहन्छु। किन स्टुडेन्टको जसरी त्यो दुःख गर्नु परेन, एसएसडब्ल्यू भिजामा सुरु चाहिँ दुःख गर्नु पर्यो, तर यहाँ आएपछि त त्यस्तो स्टुडेन्टको जसरी त्यस्तो दुःख गर्नु पर्दैन। स्टुडेन्टको त दुःख त यहाँ त डेन्जर छ है।
है, गाह्रो त छ नि।
वर्किङमा आएपछि त्यस्तो खासै दुःखै हुँदैन, 8 to 5 PM काम गर्ने मात्र हो। त्यही भएर पढेको छैन भने आजदेखि एसएसडब्ल्यू भिजाको लागि क्लास लिइहाल्नुहोस् बरु, राम्रो छ यो। अरूभन्दा बरु खर्च पनि खासै त्यस्तो लाग्दैन, 5-6 लाखमा जाब बनाउनु भनेको धेरै राम्रो हो नि। 5-6 लाख खर्च गरेर महिनाको 1 लाख कमाउनु भनेको त राम्रो हो जस्तो लाग्छ होइन। मैले त सबैलाई वर्किङ भिजामा आउनुहोस् भन्दा स्पेसल है लेडिजहरूको लागि चाहिँ मैले सबै भिडियोहरूमा पनि भनिरहेको हुन्छु, सबैजनालाई भनिरहेको हुन्छु, लेडिजहरूलाई चाहिँ केयर गिभरमा चाहिँ आउनुहोस् भन्न चाहन्छु है। यसमा चाहिँ अब एग्रिकल्चर, फुड सर्भिस अरूको भन्दाखेरि चाहिँ केयर गिभरमा चाहिँ अलिकति आउन सजिलो हुन्छ, डिमान्ड पनि त्यस्तो अलिक आइरहेको भएको कारणले चाहिँ केयर गिभरमा लेडिजहरूलाई स्पेसली म भन्न चाहन्छु। अझै केटाहरूलाई पनि छँदैछ होइन, तर केटाहरूलाई फेरि एक्जाम पास गरिसकेपछि इन्टर डिमान्ड पाउनै गाह्रो पर्छ के, मेन समस्या त्यसमा हो, मान्छे डिप्रेसन पनि हुनसक्छ के।
हो।
त्यही भएर चाहिँ अलिकति भनौँ न एक्जाम पास गरिसकेपछि डिमान्ड पाउनै गाह्रो पर्छ कि, त्यतिखेर चाहिँ मान्छे बौलाउँछ है। मैले पनि 1.5 वर्ष जति त कुरेकै हो, त्यसो नेपालमा पनि फ्रस्ट्रेसनमा गएको हो म पनि।
हो।
त्यस्तो डिमान्ड पाउनु चाहिँ लास्टै गाह्रो है यसमा चाहिँ, त्यही हो मेन चाहिँ।
त्यही।
केयर किपरमा चाहिँ आउँछ भनौँ न अलिकति, केयर किपरमा पनि लेडिजलाई चान्स पाइरहेको हुन्छ, एग्रिकल्चर पनि लेडिज खोजिरहेको हुन्छ, सबै ठाउँ लेडिज मात्रै खोजिरहेको हुन्छ।
केयर गिभरमा।
त्यही भएर लेडिज यदि कोही नयाँ हेर्दै हुनुहुन्छ भने चाहिँ आजदेखि पढ्न थाल्नुहोस्,
सो हजुरले जापानमा यसो भिजामा आएर करिब 3 वर्षसम्म काम गरेर आफूले बुझेको भोगेको कुरालाई यहाँ सबैमा सुनाइदिनु हो, त्यसको लागि एकदम एकदम धन्यवाद छ।
एनथ्रीसम्म पढेर आउँदा चाहिँ राम्रो भन्छु मेरो सजेसन चाहिँ। त्यति पढेपछि लगभग सबै कुरा चाहिँ बुझ्न सकिन्छ भन्ने कुरो हो।
हस्, धन्यवाद। अब यत्रो धेरै सुझाव दिनुभयो, आफ्नो अनुभव पनि बताइदिनु भयो। तपाईँलाई आगामी यो जापान बसाइ अझै राम्रो अझै सफल हुँदै जानु होला, शुभकामना छ। फेरि पनि हामीले यस्तै यस्तै अझै 2-3 वर्षपछि त्यसको तपाईँले एसएसडब्ल्यू टूमा चेन्ज गरिसकेपछिको अनुभव फेरि सुनौला।
होइन, अबको 2 वर्षपछि तपाईँलाई म भेट्छु, अब एकचोटि गाडी लिएर आउँछु, भेट्छु, हेर्नुहोस् न।
हुन्छ दाइ, ए हुन्छ हुन्छ हुन्छ, मजाले भेट्नुपर्छ है त।
भन्ने रे के अहिले त्यसो।
अनि अर्को लास्टमा चाहिँ तपाईँले यो एसएसडब्ल्यू सम्बन्धी, यो एग्रिकल्चर सम्बन्धी अझ धेरै डिटेल रूपमा बुझ्न चाहनुहुन्छ, पर्सनल्ली कुरा गर्न चाहनुहुन्छ भने चाहिँ उहाँलाई पर्सनल्ली म्यासेज पनि गर्न सक्नुहुन्छ। उहाँको फेसबुक एकाउन्ट म तल डिस्क्रिप्सनमा पनि राखिदिन्छु, प्लस मैले उहाँको युट्युब च्यानलको लिङ्क पनि तल राखिदिन्छु। सनिम तामाङ छ नाम, उहाँलाई चाहिँ युट्युबमा गएर उहाँको भिडियोहरू पनि चेक गर्न सक्नुहुन्छ, उहाँलाई डाइरेक्ट मेसेज गरेर पनि बुझ्न सक्नुहुन्छ।
हजुर।
सो सबैजनालाई शुभकामना छ। आजलाई चाहिँ यति नै गरौँ होला, अब हामी अर्को भिडियोमा छिटै भेटौँला है त। बाई बाई, पिस आउट, जय नेपाल।